नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर म शोभा त्रिपाठी यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आजको बसाइमा हामीले एकजना अतिथि लिएर आएका छौँ। यहाँहरूलाई अवगत छ, आइतबारको दिन हामी एकजना अतिथि लिएर आउँछौँ भनेर। र केही दिन अगाडि तपाईँहरूको गुनासो पनि थियो, तपाईँले यो कार्यक्रममा पुराना स्रष्टा र सर्जकलाई स्थान नदिनु भएको हो भन्ने प्रश्न पनि आइरहेको थियो। हामीले स्थान दिँदै आइरहेका छौँ, हामीले स्थान दिइरहेका छौँ। हामीले मङ्गलबार र आइतबार अतिथि लिएर आउँछौँ, तर आज भने आइतबार पनि परेन, मङ्गलबार पनि परेन भनेर पनि सोच्दै हुनुहुन्छ होला। तपाईँहरूको प्रश्नको जवाब दिनको लागि आज हामीले अकस्मात अतिथि लिएर आएका छौँ। आज कुराकानी मात्रै गर्ने दिन हो कि भनेर पनि सोच्दै हुनुहुन्थ्यो होला, होइन? तर आज हामीले अतिथि लिएर आएका छौँ। तर आजको अतिथिसँग तपाईँको जिज्ञासा भने तपाईँले राख्न सक्नुहुनेछ। सबैभन्दा पहिला हामी स्वागत गर्न चाहन्छौँ आजको बसाइमा हामीले पुरानो हाम्रो स्रष्टा सर्जक, जसको गीत सङ्गीतबाट धेरै लोकगीत सङ्गीतमा उहाँका गीत सुनेर, उहाँका गीत गाएर, उहाँको आशीर्वाद पाएर अगाडि बढिराख्नुभएका धेरै लोकगीत सङ्गीतकर्मी, विशेष गरी गायक गायिका सर्जकहरू हुनुहुन्छ। आजको बसाइमा यस्तो व्यक्तित्वलाई हामीले निम्ताएका छौँ कार्यक्रम लोकमालामा। उहाँका धेरै गीतहरू नभए पनि जति गीतहरू गाउनुभएको छ त्यति गीतहरू चर्चाको शिखरमा थिए र छन्, सधैँभरि रहनेछन्। हाम्रा वरिष्ठ लोकगायक सर्जक आजको बसाइमा हामीसँग हुनुहुन्छ अमर विरही गुरुङ। हामी स्वागत गर्न चाहन्छौँ उहाँलाई कार्यक्रम लोकमाला जनता टेलिभिजनमा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै सन्चो छ।
जाडो बढिरहेछ
जाडो सोचे जति जाडो रहन्छ काठमाडौँ यसपालि। म त तल तराईबाट आएको, काठमाडौँ आउँदा निकै जाडो होला कि भनेर निकै न्यानो न्यानो कपडा लगाएर आएको।
हो र? हजुर, पहाडको मान्छे तराई किन जानुभयो?
त्यस्तै हो जिन्दगी, यस्तै रहेछ, एकै ठाउँमा बसेर नसुन्नु हुने।
किन तनहुँ रमाइलो छैन र?
रमाइलो त नेपाल जहाँ पनि रमाइलो छ नि, तनहुँ मात्रै किन र, धादिङ नरमाइलो छ र?
कहाँ नरमाइलो छु छ भने सर, यो मेरो कर्मथल हो।
अनि त काठमाडौँ आएर बसेको छु। मेरो पनि त्यही हो, मेरो पनि कर्मथलो हो।
तनहुँको त्यो डाँडा पाखामा रहेर धेरै सङ्घर्ष गर्नुभयो लोकगीत सङ्गीतमा। त्यहाँका शब्दहरूलाई टपक्क टिपेर आफ्नो आवाजबाट स्वरबद्ध गर्नुभयो। तर जति मात्रामा हामीले चाहन्थ्यौँ रेकर्ड गर्नुभएका गीतहरू, त्यति मात्रामा यहाँले चाहिँ नदिनुको कारण के हो?
रेकर्ड नदिनु भन्नाले जुन बेला हामीले गाउन सुरु गऱ्यौँ, जुन बेला हाम्रो समय थियो, त्यो बेला त मिडिया पनि धेरै थिएनन्, रेडियो नेपाल मात्रै थियो।
हजुर,
पछि नेपाल टेलिभिजन आयो, रत्न रेकर्डिङ आएपछि हामीले त्यस कारण थोरै गायौँ र प्रचार प्रसार त्यति हुँदैन थियो। एउटा गीत सुन्नलाई पनि महिना कुर्नुपर्ने हुन्थ्यो, डेट लिनलाई पनि। त्यस्तो अवस्थाको अब मैले नदिएको भन्नाले मेरो आफ्नो कर्तव्य चाहिँ गरिरहेको छु। तर त्यही हो, अब कर्तव्य गर्ने अधिकारतिर त्यति म खोजी नीति नगर्ने।
एकल साँझ पनि गर्नुभयो यहाँले समयमा नै।
एकल साँझ गरेँ पोहोर।
एकल साँझमा आफ्ना उत्कृष्ट गीतहरू गाउँदै हुनुहुन्थ्यो, धेरैजनासँग सहकार्य गरेर अगाडि बढिरहनु भएको थियो, विशेष गरी गायिकाहरूसँग, होइन?
हजुर हजुर, हो एकदमै,
असाध्यै रमाइलो भएको थियो, धेरैजनाले यहाँलाई सपोर्ट गर्नुभएको थियो।
हजुर हजुर।
त्यो हल त खचाखच भरिएको थियो। एकल साँझमा त्यति धेरै भरिएको हामीले देख्न पाउँदैनौँ।
यो सौभाग्य मान्छु म यो विषयमा। म आफूलाई हुन त म दोहोरी गीत मार्फत यो क्षेत्रमा प्रवेश गरेको हुँ। म दोहोरी गीत कम प्रतियोगितात्मक दोहोरी गीतबाट प्रवेश गरेको हुँ 39 सालबाट। म आफूले भन्नुपर्दा र दर्शक श्रोताहरूले जसले मेरो गीत सुन्नुभएको छ उहाँलाई पनि के लाग्छ होला भने अमर विरही गुरुङको दोहोरी हो, उहाँको लोकगीत त्यति होइन भन्ने लाग्छ सबैलाई पनि। र म आफूलाई पनि लोकगीत गायक हुँ जस्तो लाग्दैन, दोहोरी गायक हुँ। तर एकल साँझ मैले गर्न सक्छु भनेर मैले आँटेर गरे पनि होइन। तर मेरो शुभेच्छुकहरू साथीहरू, खास गरी तमु कलाकार सङ्घ, गुरुङ कलाकार सङ्घले दाइको गर्नै पर्छ, दाइको लिएको साँझ नगरिकन हामी विश्राम लिन्नौँ भन्ने किसिमको कुरा गर्नुभयो। मैले धेरै 2-3 वर्ष भयो उहाँले भन्नुभएको, तर मैले अब सक्दिनँ, म एकल साँझ गर्ने खालको त्यो हैसियतको कलाकार होइन, त्यस्तो स्वर भएको कलाकार भन्थेँ। र एकपल्ट त उनीहरूले के गरे भने ल दाइ हामीले अब एकाडेमीमा बुक गऱ्यौँ, तपाईँ आए आउनुहोस्, नआए न त आए नआए पनि तपाईँको गीत चाहिँ अरूलाई गाउन लाएर भए पनि अब भनेर भने भाइहरूले।
त्यही म पनि अलिकति अचम्मित भएँ, स्वयं म पनि सहभागी भइरहेको थिएँ एकल साँझमा। यहाँले बारम्बार भन्दै हुनुहुन्थ्यो माइकबाट, म त्यस्तो गायक होइन है, तपाईँहरूले सोच्नु भएको जस्तो गायक होइन नि, म आफूलाई गायक ठान्दिनँ। त्यति राम्रा राम्रा उत्कृष्ट गीतहरू गाउनु भएको छ, किन त्यसो भन्नुहुन्छ?
होइन, तैपनि जुन लोक गायकीमा हुनुपर्ने जति, किनभने म एउटा यस्तो गायक हुँ, गायक भएँ भनौँ न, जसले औपचारिक रूपमा केही शिक्षा पनि लिएन र औपचारिक रूपमा गुरु पनि छैनन् मेरा, औपचारिक रूपमा चेलाहरू पनि छैनन् मेरा, र मैले त्यस्तो औपचारिक सारेगामा पनि पढेर सिकेर पनि गरेर आइनँ।
हजुर, होइन नि, यहाँहरूको पालामा त लोकगीत सङ्गीत आफै बोलिरहेको हुन्थ्यो नि, त्यहाँ गुरु पनि चाहिँदैन थियो, त्यहाँ प्रशिक्षण पनि चाहिँदैन थियो।
अनि
लोकगीत सङ्गीत भनेकै हाम्रै गाउँठाउँमा बोलिरहेका भाषा र भाका हुन् नि।
होइन होइन, भन्न त अहिले पनि त्यसो भनिन्छ, तथापि सङ्गीतमा लाग्दा जुन बेला हामी लाग्यो नसिकेको लाग्यो, त्यो सिकेर लाग्दा धेरै राम्रो।
हजुर, सिक्ने अवसर पनि त त्यतिखेर थिएन नि, थिएन।
अवसर थिएन। हामी त रोदीको संस्कारबाट जन्मिया मान्छे, म गुरुङ परिवारको, हाम्रो त गर्वमै सिकियो होला जस्तो लाग्छ मलाई, किनभने हाम्रो त आमाले दोहोरी गाउनुभयो, बाबाले दोहोरी गाउनुभयो, हाम्रो बाजे बराजुले दोहोरी गाउँदै आउनुभयो रोदी घरमा।
हजुर हजुर
रोदी घरको संस्कारमा सानै वर्ष 3-4 वर्ष हुँदादेखि नै कहिले आमाले गीत गाए बेला आमाको गुन्यो चोलो पनि सधैँ हिँडी गइयो, कहिले बासँग गइयो, त्यसरी सिकिआइयो। त्यसरी सिक्या हो हामीले चाहिँ। तपाईँ एक किसिममा भनौँ न, एउटा झाँक्री हुन्छ, एउटा भुइँफोटा झाँक्री भन्ने, काहीँ कसैले नसिकाएको तर आफै आफै एकैचोटि झाँक्री भएर आउने हुन्छ नि त्यो, त्यस्तो कलाकार हामी चाहिँ गरेर त्यस्तो एउटा संस्कारले
हजुर हजुर हजुर, गर्भबाटै सिकेर आइयो, त्यही भएर त त्यो पन आजसम्म पनि छ नि। अब अहिले सिकेका कलाकारहरूले, सिकेका गायक गायिकाहरूले यहाँहरूको जस्तो पन दिन सक्नु भएको छैन नि त।
त्यही भन्छ। पण त्यसो पनि नभनौँ, कसैले अलिकति गहिरिएर नेपाली संस्कृतिको संस्कारलाई गाउँमा जसरी गाइन्छ, गाउँको मोट माटो जसरी बल्छ त्यसरी गाउनुपर्छ भन्नेले पनि मेहनत गरेर पनि गाएका छन्, तिनीहरूको पन आउँछ।
हजुर,
कसै कसैले अलिकति मेहनत नगर्नेहरू अब बढी जसलाई बढी भार छ एकदमै छ।
मेहनत गर्ने यहाँ थोरै छन्। यहाँ त राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको संरक्षक पनि हुनुहुन्छ। संरक्षकको हिसाबले त यहाँले बोल्न पाउनुपर्ने अधिकार यहाँलाई छ।
म संरक्षक मात्रै होइन, म संस्थापक अध्यक्ष चाहिँ हुँ।
संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। संरक्षक सँगसँगै यहाँको त ठुलो हात छ।
एकदमै
राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानभित्र आबद्ध सयौँ कलाकारहरू हुनुहुन्छ, हजारौँ कलाकारहरू हुनुहुन्छ, जसको अवलोकन यहाँहरूले गरिराख्नु भएको छ।
एकदमै एकदमै
अब बाटो देखाउने त यहाँहरूले हो नि त।
एकदमै एकदमै यसो हुन्छ। पहिलो कुरो त आफूमा विवेक, प्रत्येक व्यक्तिमा आफ्नो मनभित्र विवेक हुनुपर्छ। म कुन विषयमा मैले हात हालेको छु, मैले के गरिरहेको छु र त्यसको वास्तविकता के हो भनी बुझ्नुपर्छ आफैमा, कसैले कर लाएर हुँदैन। विवेकले म लोकगीत गाउँदैछु, त्यस कारण लोकगीत भनेको गाउँले जीवनसँग अब सम्बन्धित हुनुपर्छ, त्यतिबाट आएको हुनुपर्छ, त्यस्तै गाउनुपर्छ भनेर त्यो विवेक प्रयोग गर्ने त्यो हुन्छ। प्रयोग गरेन भने अब एकछिन अब माहौल तताउनलाई एकदम आफ्नो नाम अगाडि आउन गर्छन् भने त्यो त्यस्तो हुन्छ, त्यस्तो भइरहेछ। यो विकृति भन्ने चाहिँ सबै ठाउँमा हुन्छ, यहाँ पनि नभए भएको छ, तर अहिलेको उसमा चाहिँ पहिलाभन्दा धेरै राम्रो भएका छन्। तपाईँले बिचमा 2-4 वर्ष पहिला जति तिज गीतहरू जति थिए, तिज गीतहरू जस्तो थियो, लोकगीतमा जस्तो थियो, त्यस्तो अहिले छैन।
अलि विकृतिहरू भित्रिरहेका थिए, अब अहिले बिस्तारै सुधारिएका छन्।
अहिले किन अब राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले अलिकति कडाइको साथ के भनेको छ भने सबैलाई स्टुडियो सबैमा गएर तपाईँलाई जुन स्टुडियोमा तपाईँ रेकर्ड गरिरहनु भएको छ, तपाईँले त्यो गीत चाहिँ अलिक विकृति जाने छ भन्ने जस्तो लाग्यो भने त्यो रेकर्ड नगर्नु होला। र त्यस्तो किसिमको त्यहाँ त्यो रेकर्ड भएको थाहा भएन, हामी तपाईँहरूसँग अब नराम्रो पनि हुनुपर्ने अवस्था आउँछ भनेर सबैलाई अनुरोध गरिसकेँ। अहिले तपाईँले याद गर्नुभयो होला, तिजका गीतहरूमा पोहोर जस्तो थिएन,
हजुर, छैन, दोहोरी गीतहरूमा नि अलिकति सुधारिएर आइरहेका छन्।
के धेरै धेरै सुधारिएको छ। त्यो त अब नियम कानुन सबै ठाउँमा छ, सबै ठाउँमा हुन्छ, त अनुशासन आफैमा हुनुपर्छ।
आफैमा आउनुपर्छ।
त्यस कारण
अब यहाँ आउनु भएको छ, यहाँका गीतहरू त हरेक सुन्नुपर्छ आज, किनभने एचडी हामी बजाउँछौँ, यहाँको गीतहरू अलिकति पहिलाका गीतहरू छन्। आज हामी भिडियो बजाउन असमर्थ छौँ।
ठिक छ।
यहाँको आवाजबाट छोटो छोटो भयो भने सुन्ने आज सुनाउनुहोस् न कुनै।
मेरो लगभग यो रेडियो नेपालमा पहिलो गीत गाउँछु है, त्यही हो, किनभने अब रेडियो नेपालमा 39 सालबाट मैले सुरु गरेको, तर रेडियो नेपालमा रेकर्ड चाहिँ सायद 41 सालको होला यो।
हजुर, हुन्छ।
मेरो माया छ भने भोला शिला पत्थर ठोकेको मन खोला स्याउली पलाइछ, नरौना निरे माया सुख कसलाई छ। लगभग 35 वर्ष पहिलाको गीत होला।
कति राम्रो स्वर छ अहिले पनि।
आमा त्यसो नहोला, किन पहिलो होइन, पहिलो कुरो त मैले अब गीत मेरो स्वर छैन भनेको छु, त्यही माथि आज होइ त्यति राम्रो प्रस्तुति भएन।
35 वर्ष अगाडि रेकर्ड भएको गीत अहिले पनि क्या मजा। होइन, साँच्चै झुट बोलेको होइन, राम्रो आइरहेको छ।
भएन।
अहिले एकछिन पर्खिनु न, कतिजना साथीहरू आउनुहुन्छ, कति धेरैजना साथीहरूले भन्नुहुन्छ।
सबैको कान हाम्रो शोभाको जस्तो भइदियोस्, मैले गाएको गीत सबै राम्रो सुनियोस्।
होइन, साँच्चै वास्तविक कुरा गरेको मैले। कति वर्ष लाग्नुभयो यहाँ?
60 कटेको 5 वर्ष भयो।
ओहो, ल है दिनेश दाई, 60 कट्नुमा 5 वर्ष। हाम्रो दाइले म धेरै उमेर भएको छैन भन्नुहुन्छ, त्यही भएर मैले भनिहालेको नि।
म नि भएको छैन, 60 कटेको जम्मा 5 वर्ष।
जम्मा 5 वर्ष भयो, तर लाग्दैन हेर्दाखेरि। गीत सङ्गीतको क्षेत्रमा अझै केही गरौँ, जस्तै यहाँ अध्यक्ष पनि हुनुहुन्छ, संरक्षक पनि हुनुहुन्छ, यहाँलाई नै एउटा अभिभावक बनाएर बाटो लागिराख्नुभएका लोकगीत सङ्गीतका थुप्रै कलाकारहरू हुनुहुन्छ। अब गर्नुपर्ने कर्तव्य चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
अब त एक किसिमको लगभग लगभग समय उमेरले पनि हामीले अब विश्राम लिएर अब नवोदित कलाकारहरूलाई, भाइ बहिनीहरूलाई स्थान दिनुपर्ने हुन्छ। र जुन संस्था जन्मिएको छ, संस्थामा हामी सबै एकीकृत भएको चाहिँ हामी कुनै पनि विचारधाराले, कुनै पनि जातले होइन। हामीलाई भगवान्ले गड गिफ्टेड भन्छ नि, केही चिजहरू दिएको छ हामीलाई, केही प्रतिभाहरू दिएको छ।
हजुर हजुर।
जस्तो बहिनीसँग यो बोल्ने कला दिएको छ, स्वर पनि दिएको छ, त्यस्तै कसैलाई गीत भाका बनाउने खुबी दिएको छ, कसैलाई शब्द लेख्ने भएको छ, अनि कसैलाई गाउने, लयबद्ध बनाउने, कोही बाजा बजाउनेहरू, त्यो गड गिफ्टेड हो, त्यो सबैले चाहेर हुँदैन। हामी त्यो नाताले हामी एक ठाउँमा जम्मा भएको छन्। त्यस कारण हामीले योलाई बचाउनको लागि हामीले आफ्नो ठाउँबाट कतै पनि दायाँ बायाँको कुनै कुरा नसोचिकन, कुनै जातीय विषयको कुरा जोडेर, राजनीतिक किसिमको जोडेर भन्दा एक किसिमको यसमा जोडेर हामी जानुपर्छ भन्ने मान्यता हो। त्यसरी जानै पर्छ। समयअनुसार त्यो बेलाको र अहिलेकोमा त्यो बेलाको जस्तै खोजेर पनि अहिले हुँदैन। परिमार्जित किसिमले हामीले सबै कुरो हेर्नुपर्ने हुन्छ। तर परिमार्जित भन्ने बित्तिकै त्यो पना नै हराउनु चाहिँ भएन, मर्न भएन। र लोकपनालाई जीवितै राखेर परिमार्जित किसिमले नेपाली जनमानसमा के खोजेको छ त, के पचाउन सक्छ त भन्ने किसिमको चाहिँ हामीले सोच्न पर्छ, दिनुपर्ने हुन्छ। त्यो
राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका संस्थापक अध्यक्ष संरक्षक भएको हिसाबले मैले यहाँ समक्ष एउटा कुरा राख्छु। पछिल्लो समयमा यहाँको युनिट राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको युनिट सिंहदरबार धाइराख्नु भएको थियो। विभिन्न कुराहरू लिएर सिंहदरबार धाइराख्नु हुँदाखेरि सिंहदरबार छिर्नको लागि कलाकारहरूलाई कार्डको व्यवस्था गर्ने भन्ने एउटा सिस्टम पनि आउन आँटेको थियो। अनि पछिल्लो समयमा फेरि अर्को कुरो के आयो भने कसरी छुट्याउने कलाकारको ग्रेड, होइन? अब भर्खरै आउनुभएको पनि कलाकार, यहाँ पनि कलाकार, म पनि कलाकार, उहाँ पनि कलाकार। अहिले त कलाकारहरू धेरै भए नि त।
त्यो त केही मापदण्ड त तोकिनुपर्छ, मापदण्ड हुनैपर्छ।
अब
को कति वर्षदेखि लागेको र को कुन विधामा लागेको र त्यो तयारी हुँदैछ।
त्यसको तयारी गर्दै हुनुहुन्छ यहाँहरूले।
अब अहिलेको भाइ बहिनीले गर्दै हुनुहुन्छ। अहिले हाम्रो बद्री पगेनी अध्यक्ष हुनुहुन्छ, उहाँ लगायतको टिमले त्योमा होमवर्क गरिरहनु भएको छ। कसको कति भूमिका छ, कोही पुराना छन्, एउटा गीत लाएर गाइसकेर फेरि अहिले कहीँ पनि हुनुहुन्न, मतलब यहाँ मिडियामा आउनुभएको छैन। कोही 2 वर्ष भएको छ, थुप्रै मिडियामा चर्चा परिचय आएको छ, तिनीहरूलाई कसरी मिलाउनु त, तिनीहरूको चाहिँ त्यो किसिमको चाहिँ होमवर्क भइरहेछ।
यो त साँच्चै अन्यलको विषय भयो नि त यो त।
अनिल त
अब भर्खरै आउनुभएका केही गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरू यति छिटो हिट हुनुभएको छ, यति छिटो भाइरल हुनुभएको छ, उहाँहरूलाई चाहिँ हामी ठुलो मान्ने हो कि धेरै वर्षदेखि सङ्घर्ष गर्दै अगाडि बढिराख्नुभएका कलाकारहरू जो पछाडि पर्नु भएको छ, जसको आवाज छ, जसको प्रतिभा छ, उहाँहरू पछाडि परिराख्नु भएको अवस्था छ।
यसो प्रतिभा हुनेले त पछि त भट्ट पर्दैन, हुँदैन। आफ्नै कारणले, आफ्नै व्यक्तिगत कारणले कोही पछि हटे भए त्यो अर्को कुरा हो, तर प्रतिभा हुनेहरू चाहिँ पछि हट्न पर्दैन, अगाडि नै छन्। तथापि नयाँ र पुरानो भन्ने कुरामा नयाँलाई कति के सम्मान दिने त, कसो गर्ने त नयाँलाई, उनीहरूलाई पनि त एउटा स्थान त दिनु पर्यो। तैपनि जसको क्षमता छ त्यो चाहिँ अगाडि आउँछ, त्यो कुनै पनि विषयमा।
जस्तै अहिले एउटा के पनि भइरहेको छ भने संस्थाभित्रै आबद्ध हुनुभएका कलाकारहरू एउटा युनिट बनाएर हिँड्नु भएको छ। यो मेरो मान्छे, यो मेरो मान्छे, उसलाई चाहिँ फलानु कार्यक्रममा हाल्नुपर्छ, होइन फलानु त हाम्रो पार्टीको नै होइन, हाम्रो मान्छेको नै होइन। यो प्रवृत्ति पनि भित्रिएको छ नि अहिले त संस्थामा।
त्यो भित्रिन हुँदैन। त्यो मैले अघि पनि सानो कुरा कोट्याएँ,
हजुर
हामीलाई राजनीतिले सँगै एकीकृत बनाएको होइन।
हजुर
तपाईँहरू मेरो भेट भयो नि जुन तपाईँ कुन पार्टीको म कुन पार्टीको, तर पार्टीले होइन नि हामीलाई भेट गराएको।
होइन नि,
हामीलाई भेटाएको के त भन्दा हाम्रो यही लोक सङ्गीतले हामीलाई भेट गराएको।
हजुर,
हाम्रो लोक तथा दोहोरी प्रतिष्ठान नेपाल भन्ने संस्था खोलेको पनि त्यही लोक संस्कृतिभित्र पर्नेहरू व्यक्तिहरूलाई एक ठाउँ बनाएर खोलिएको संस्था हो। त्यसमा अब संस्था अहिले ठुलो भएको छ, अब लगभग 60-62 जिल्लामा, बाहिर देशमा 10-12 देश बाहिर पनि संस्था जन्मिसकेको छ भनेपछि यत्रो संस्था भएपछि अरूले आँखा लाउनु त स्वाभाविक कुरो हो।
इन्टरनेसनल पनि भइसकेको छ। हो,
यसमा ठुल्ठुलो पार्टीले यो पार्टीका यो प्रतिष्ठानका मान्छेहरूलाई हाम्रोमा आबद्ध गर्न पाए भन्ने त होला नभए त्यसरी केही कुराहरू आउनु स्वाभाविक हो। तर अन्ततोगत्वा हामी राजनीतिक कारणले एक भएका होइनौँ, न जातीय कारणले एक भएको हौँ। हामी एक भएका हौँ त मैले अघि नै भनेपछि हामीलाई जसले गड गिफ्टेड छ, हामीसँग प्रतिभा छ, त्यो प्रतिभाहरूको समायोजन भएर हामी एक भएका हौँ, कलाले एक भएका हौँ।
कलाले एक भएको, कलाकारिताले एक भएको।
त्यस कारण अन्ततोगत्वा पछि लास्टमा आखिरीमा गएर ए हामी त यो रहेछौँ है भन्ने सबैलाई अनुभव हुन्छ, सबैलाई जानकारी हुन्छ, यो मनमा गर्छ। यो राजनीतिमा चाहिँ फस्दैन यो।
यहाँलाई चिनाउने एउटा गीत फेरि सुनौ न, धेरै बोल्न लगाएँ है, थकाइ मार्न नि दिएको छैन है।
ठिक छ।
4107006 मा फोन गर्नुहोला जिज्ञासाको लागि। धेरैजना साथीहरूले मलाई फेसबुकको म्यासेन्जरमा पनि ल है स्रष्टाहरूलाई बचाउनुपर्छ है तपाईँहरूको, हामीले बचाइरहेका छौँ, यहाँलाई अवगत छ। हरेक दिन जसले कार्यक्रम हेर्नुहुन्छ उहाँलाई थाहा छ। जिज्ञासाको लागि फोन गर्नुहोस् 4107006। एकछिन मैले यहाँलाई थकाइ मार्न रेस्ट दिएको गीत सुन्नलाई।
लोकगीत पनि एउटा मैले यो 20-22 वर्ष पहिलाको, 20-22 वर्ष पहिलाको 28-29 वर्ष भयो गीत गाएको।
हजुर हजुर,
त अहिले नयाँ चाहिँ चन्द्र शर्मा र टिका पुनले पनि यसको रिमिक्स गरेका छन्।
भर्खरै ए एक वर्ष जति भयो।
त्यो एक वर्ष त्यो भयो के अरे रिमिक्स गरेका छन् त्यो गीत एक चरण।
हजुर हजुर,
हे नसोच है दायाँ र बायाँ, दायाँ र बायाँ जिन्दगानी दुई दिनको रामछाया सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। ल यो होइन होइन त्यो हाम्रो पश्चिमतिरको लोकगीतहरूमा उस्तै उस्तै हो कि भन्ने जस्तो, जस्तो अहिलेको चाहिँ स्याउले पलाइ छ थियो, यो चाहिँ सलल बग्यो गण्डकी, यो चाहिँ अझ बढी मन पराउनु भएको हो दर्शक श्रोताहरूले चाहिँ।
अघिकोसँग मिल्यो कि जस्तो लाग्यो। हजुर, यो त हिट गीत नि तपाईँको। यो चाहिँ पछिल्लो समयमा रिमेक पनि गर्नुभयो
रिमेक पनि भएको छ अहिले। चन्द्र शर्मा भूपदक टिका पुन यिनीहरूले गाएका छन्।
टिका पुनज्यूले। यतिखेर तपाईँसँग जिज्ञासा राख्नको लागि टेलिफोन लाइनमा साथी आउनुभएको छ, स्वागत गरौँ है त।
ल ल ल,
टेलिफोन लाइनमा साथी हुनुहुन्छ, स्वागत गरिहालौँ। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
थका लाग्छेन नाचेर?
ला छैन नि, के त्यति नाचेर थका लाग्थ्यो?
कुनै त्याङ्गना हो, कुनै त्याङ्गना हो र
होइन, हिजो यहाँ सुटिङ थियो, उहाँ पनि आउनु भएको थियो दिपिकाजी, दिपिका थापा।
को नानी दिपिका भन्नाले मैले चिन्छु नानी। नमस्कार नमस्कार नमस्कार।
दिपिका दादा नमस्कार हजुरलाई, आराम हुनुहुन्छ?
आराम नानी, म मेरो स्मरण शक्ति कमजोर छ, कमजोर भयो, मैले भेटे पनि अब अहिले अनुहार आएन, चिन्न सकिनँ कि, माफ गर्नु।
हजुर हजुर, होइन दादा, हजुरलाई हामी शीघ्र स्वास्थ्य लाभको र एकदम सुस्वास्थ्यको कामना गर्न चाहन्छु दाइ।
एकदम स्वस्थ हुनुहुन्छ के उहाँ,
धन्यवाद।
होइन अझै पनि, किनकि
एकदम स्वस्थ।
हजुर हजुर
लोकगीत सङ्गीतको त दाइ त किङ हुनुहुन्छ, लोकदोहोरी प्रतिष्ठानको एकदमै बिरुवा रोप्ने हुनुहुन्छ उहाँ, होइन?
हजुर नानी,
त्यस कारणले पनि हामीलाई दाइलाई एकदमै शुभकामना दिनुपर्छ स्वास्थ्य लाभको, किनकि हामीलाई लाग्छ दाइलाई सधैँभरि देख्न पाऊँ जस्तो लाग्छ।
धन्यवाद नानी, धन्यवाद।
किनभने यो लोकदोहोरी प्रतिष्ठानदेखि लिएर लोकगीत भनेर दाइ हामीलाई हजुरले गीत गाउँदै जाँदा हजुर पछाडि अरू कलाकार आउनुभयो, अरूले फेरि हामीलाई मनोरञ्जन दिनुभयो, यसरी अगाडि बढ्यो। नसोचे केही नै होइन, मभन्दा धेरै उमेरदेखि हरेक कुराले पोख्त हुनुहुन्छ दाइ, तर हामीले लागेको कुरा लोकसङ्गीत भनेको हाम्रो धरतीको माटो हो, हाम्रो शरीरमा बगेको रगत हो। जब सङ्गीत बज्छ तब हाम्रो शरीर आफै नाच्छ दाइ।
हजुर नानी हजुर।
यस कारणले हजुरलाई शोभाजीलाई नै धेरै धन्यवाद, आज अमर बिराई दाई जस्तोसँग कुरा गर्न पाउने अवसर दिनुभएकोमा। जनता टेलिभिजनलाई नै धन्यवाद।
अनि दिपिका नानी घर कहाँ नानीको?
म त भन्छु अझै नै दाईलाई एकदम हामी सदाबार हजुरलाई देख्न पाऊँ, हजुरको यस्तै आवाज, कति मिठो आवाज छ हजुरको, त्यो बेला कस्तो थियो होला 41-40 सालमा, तर अहिले त यस्तो मिठो आवाज छ।
हजुर
हजुरलाई भगवान्ले गड गिफ्ट दिनुभएको छ, यस्तो राम्रो स्वर छ। त्यति बेलाको सङ्गीत र यति बेलाको सङ्गीत मैले गर्ने क्वेसन त हाम्रो शोभाजीले राखिसक्नुभयो।
हजुर।
यो रेडियो नेपाल हो दिपिकाजी, तपाईँ रेडियो नेपाल हो?
हजुर रेडियो नेपाल त होइन, तर पनि
होइन, माधव दाइले जिस्काउनु, किनभने उहाँले बिचमा क्वेसन सोधिरहनु भएको छ नि त तपाईँलाई।
ए दाइले यस्तो गीत, दाइहरूको गीत सुन्दा हामी सानो सानो बेलादेखि गीत सुन्दाखेरि यति रमाइलो लाग्थ्यो। आहा, यस्तो गीत हामी पनि त्यस्तो कलाकारलाई देख्न पाउँछौँ र भेट्न पाउँछौँ र बोल्न पाउँछौँ र जस्तो लाग्थ्यो। अहिले हजुरहरूसँग बोल्न पाउँदा, हजुरको गीत सुन्न पाउँदा, भेट्न पाउँदा हामी त असाध्यै भाग्यमानी ठान्छौँ। हजुरलाई त हामी त हजुरलाई त भगवान् जस्तै ठान्छौँ।
ल अब उहाँको कुरो सुन्ने नि, यो कुरो बोल्ने क्या। ल अब हजुरले बोल्नु अब।
हजुर हजुर, के भन्नुभयो?
अनि दिपिका नानी, तपाईँले माया गरिदिनु भएको छ, हाम्रो गीतहरूलाई राम्रो भनिदिनु भएको छ। मैले त भन्छु, मैले त्यति जति राम्रो गाउनु पर्ने हो त्यति सक्नु पर्ने त्यति सकेको छैन। तथापि लोकगीत क्षेत्रमा अब 40 वर्षदेखि लागिरहेको छु। यहाँहरूको शुभकामना मेरो यो सेतो फुलेको टाउकोमाथि परोस् र यो क्षेत्रमा आउन चाहने सबैलाई
एकदमै हजुरलाई पर्छ। र म थोरै जिज्ञासा राख्न चाहन्छु सानो एउटा चाहिँ।
एकैछिन उहाँले जिज्ञासा राख्नुहुन्छ अनि फेरि यहाँको पालि।
भन्नु भन्ने
हजुर भन्नुहोस् त।
हजुर, अब जस्तै अब केही गीतहरू बिग्रेका थिए अझ सम्हालेर आए। अब लोक सङ्गीत कस्तो भए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई? जिज्ञासा कस्तो छ मनमा? लोकगीतले कता बाटो मुड्यो अथवा लोकगीत पहिलाका कस्ता थिए, बिचका कस्ता भए, अब कस्तो भइदिएदेखि हाम्रो लोक सङ्गीत सांस्कृतिक मर्दैन, हाम्रो लोक संस्कृति अगाडि बढ्छ र अब बढाउनलाई अब भइरहेका कलाकार आइरहेका र अब आउने कलाकारलाई चाहिँ हजुरले लोकगीत सङ्गीतलाई कसरी लानुपर्छ, अब सङ्गीतकार, कलाकार, सर्जकहरूलाई चाहिँ कसरी लोकगीतको बाटो अगाडि बढाइदिएदेखि यो लोकगीत अमर रहने थियो भन्ने चाहिँ लाग्छ हजुरलाई?
यस्तो होइन दिपिका नानी।
र यति भन्दै म यो फोन राखेर हजुरको जिज्ञासा सुन्छु।
सुन्छु।
हजुरलाई
ल ल
ल दिपिकाजी
फेरि पनि सुस्वास्थ्य लाभको कामना र फेरि पनि शुभकामना व्यक्त गर्दै अहिले हजुरबाट छुट्टिन्छु।
दिपिका,
नमस्कार।
धन्यवाद बहिनी। दिपिका नानी, अब लोकगीत कस्तो हुनुपर्छ, कस्तो भइदियो हुन्थ्यो भन्ने जिज्ञासा जुन राख्नुभयो, म एकपल्ट यहाँहरू सबैलाई जो लोकगीत क्षेत्रमा प्रवेश गर्न थाल्नुभएको छ, आउनुभएको छ, यहाँले एकपल्ट आफूले गाउने गीत पहिले भाका कस्तो भयो, यो भाकाले नेपाली माटोलाई छोए छोएन, नेपालको मूललाई छोएको छैन भनेर एकपल्ट गहिरेर सोच्ने, शब्द लेखिसकेपछि यो शब्दले कतै कसैलाई आघात पुग्यो कि, कोही कुनै संस्कृतिप्रति कुनै जातिप्रति आघात पुग्यो भने एकपल्ट फेरि सोच्ने, र मैले भाका र लय बनाएर शब्द बनाएर गाइरहँदाखेरि कतैबाट कुनैमा आघात पारेर अब यो नराम्रो भन्ने किसिमको आउँछ कि भन्ने किसिमको सोचेर गाइयो भने केही पनि बिग्रिँदैन, राम्रो पक्षमा जान्छ, राम्रो बाटोमा जान्छ।
धन्यवाद।
त्यतै हो। मैले अघि नै पनि भनेँ नानीलाई, हाम्रो त्रिपाठी बहिनीलाई, नियम कानुन मापदण्डहरू तोकिएको हुन्छ जहाँ पनि, तर इमान्दारिता भनेको आफैमा हुनुपर्छ, अनुशासन आफैमा हुनुपर्छ, आफ्नो विवेक प्रयोग गर्नुपर्ने हुन्छ। मैले गरेको कामले समाजमा केही बाटो ल्याओस्, समाजलाई विकृति नल्याओस् भन्ने किसिमको सोचेर गाउने, सोचेर सिर्जना गऱ्यो भने हाम्रो बाटो कहिले पनि अलग हुने छैन, नराम्रो हुने छैन। यही भन्न चाहन्छु म चाहिँ।
अघि यहाँले सोध्दै हुनुहुन्थ्यो तपाईँ घर कहाँ भनेर, उहाँ चाहिँ एकौरो जिज्ञासा राख्नु भएको थियो नि त, घर चाहिँ गुल्मी उहाँको, अहिले चाहिँ कुलेश्वरबाट गर्नुभएको।
सोध्नु त। ए कुलेश्वर भन्छ दिपेक थापा।
उहाँको नाम चाहिँ दिपिका थापा। हजुर, उहाँको जिज्ञासा हामीले राख्यौँ।
हजुर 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 हजुर,
धेरै धेरै धन्यवाद। कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। आजको बसाइमा हामीसँग वरिष्ठ लोकगायक, वरिष्ठ लोकदोरी गायक अमर बिरही गुरुङज्यू हुनुहुन्छ। अहिलेलाई विश्रामसँगै पुनः आउनेछौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आजको बसाइमा हामीसँग अतिथि हुनुहुन्छ। खासमा आजको दिनमा हामीले अतिथि लिएर आउँदैनथ्यौँ, तर उहाँको व्यस्तता, उहाँलाई मैले आज कुराइराखेको होइन भने उहाँ जानुहुन्थ्यो, फेरि उहाँ जस्तो व्यक्तित्व हामीले पाउँदैनौँ नि। कार्यक्रम लोकमालामा हामीले वरिष्ठ अनि हाम्रा जसलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ उहाँहरूलाई त हामीले बोलाउनु पर्ने हुन्छ, हामीले बुझ्नुपर्ने हुन्छ अब कतातिर गइरहेछ लोकगीत सङ्गीत, उहाँहरूबाट नै हामीले केही बुझेर केही जानेर अगाडि बढ्ने हो होइन। विशेषतः लोकगीत सङ्गीतमा लागिराख्नुभएका लोकगायक गायिका सर्जकहरूको लागि आजको बसाइमा वरिष्ठ लोकगायक अमर बिरही गुरुङज्यू हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
गाह्रो त भएको छैन नि?
छैन छैन, किन गाह्रो हुन्थ्यो नानीहरूसँग कुरा गर्दा।
आज घर जान्छु भन्नुभएको थियो अनि मैले कुराएर राखेँ अनि
होइन, त्यो घर त मेरो काम हिजो सकिएको थियो, बिहानै हिँड्ने थिएँ, नानीले आयो बेलामा बस्नुपर्छ दाइ भन्यो भने बस्या हो, त्यो चाहिँ हो।
हजुर। अब लोकगीत सङ्गीतमा यतिखेरको अवस्था के छ, अबको युवाहरूले गर्नुपर्ने, विशेषतः गायक गायिकाहरूले, सर्जकले?
अबका नयाँ गायिकाहरूले चाहिँ गर्नुपर्ने चाहिँ के छ भने, अबका सिर्जना गर्दाखेरि
हजुर
जुन माटोमा आफू हुर्केको, जुन माटोमा आफू जन्मेको, त्यो माटोलाई सम्झिने एकपल्ट,
एउटा भन्छ नि, भनाइ छ नि, धरातललाई बिर्सनु हुँदैन।
धरातललाई नबिर्सिकन अलि मेहनत गरेर, भोलि रेकर्ड छ आज गीत बनाउने होइन, कमसेकम एउटा गीत बनाउनलाई अलिक समय लगाएर भाका बनाएर यो भाकाले कतै के भयो, कसैलाई छोयो कि, त्यो किसिममा अब न्यायोचित तरिकाले गर्नुपर्छ, मेहनत गर्नुपर्छ। त्यही हो, सामान्यतः मेहनत चाहिँ गर्नु पऱ्यो गयो भने।
तर हामीले पछिल्लो समयका धेरै नै छन्, अहिले त चिन्न पनि गाह्रो छ, मुस्किल छ, प्रतिस्पर्धा धेरै नै छ। स्टेज मात्रै छ एउटा बाँच्ने आधार होइन। आयोजकहरूले सम्झिनु भयो भने उहाँहरूले फेरि अर्को एल्बमको लागि पहल गर्न सक्नुहुन्छ, उहाँहरूलाई अझै हौसला जाग्छ। जहाँबाट उहाँहरूले सुरुवात गर्नुभएको हो, जसलाई सम्मान गर्नुपर्ने हो, जसको चाहिँ बाटोमा हिँड्नुपर्ने हो, जसको कुरालाई चाहिँ मनन गर्नुपर्ने हो, ती कुराहरूबाट पर छन् नि अहिलेका कलाकारहरू।
अब त्यो पर छन् भनेर सबैलाई त भन्न मिल्दैन।
मिल्दैन। मैले समग्रमा केही व्यक्तिहरूलाई मात्रै भने
अब मान्छेको कसो के हुन्छ भने संस्कार त यहाँ आएर सिक्ने होइन, यहाँ आएर त्यसलाई अलिकति बढावा दिने मात्रै हो। संस्कार भनेको आफ्नो जन्मथलोबाट, आफ्नो कर्मथलोबाट सिकेर आउने हो होइन। एउटा कुरा त संस्कारले पनि गर्छ, कुन संस्कारमा हुर्केको आएको हो, कुन भेगको मान्छे हो होइन, त्यसले पनि फरक पार्छ। मान्छेलाई अलिकति महत्त्वाकांक्षा कतिको छ त्यो मान्छेसँग, कसले बढी महत्त्वाकांक्षा राख्छ र बढी महत्त्वाकांक्षा लिनेहरू अलिक बढी टडाबड गर्छन्, बढी चाँडै मान्छे गइहालौँ छिटै गरौँ भन्ने हुन्छ। कम महत्त्वाकांक्षा गर्नेहरू र फेरि कोही कर्तव्य मात्रै गर्ने अधिकार नखोज्ने हुन्छन्, कोही कर्तव्य गरेको छैन अधिकार बढी खोज्ने हुन्छन्। त्यस्तो बिच पनि समन्वय मिल्दैन। हामीले कर्तव्य लोकगीत किन गाउँ त? सुरुमा त हामीले पनि लोकगीतलाई बजाउनु भनेर गाइएन, रेडियो नेपालमा अमर बेरी गुरुङ हराउने भयो भनेर गाइयो, आफ्नै लागि गाएको। पछि संयोगले हामीले गाउँदै जाँदाखेरि नेपाली लोकसङ्गीतलाई केही योगदान हुन पुगेछ, त्यो संयोग हो। तर त्यो केही टुयो पुग्यो, त्यो संयोग हो।
के के अपुग्यो।
तर यहाँ भनाइ के हुन्छ भने कलाकारहरूले मैले त 10वटा एल्बम निकालेँ, 12वटा गीत गाइसकेँ, मेरो अवमूल्यन भयो भन्ने गर्छन्। त्यो कसलाई कसको लागि गाएको त त्यो गीत? साँच्चै देशकै लागि लोक संस्कृतिलाई बचाउँछु भनेर गाएको हो त? त्यो त होइन, त आफ्नै लागि गाएको अहिले। त्यस कारण आफ्नो लागि गीत गाउने अनि राज्यबाट खोज्ने, संस्थाबाट खोज्ने अधिकार त्यो चाहिँ हराउनुपर्छ।
जस्तै अघि यहाँले भन्नुभयो मैले गर्भबाटै सिकेर आएको, किनभने मेरो बुवाले नै गाउनुहुन्थ्यो, आमाले नै गाउनुहुन्थ्यो, मैले सायद गर्भमै सिकेँ होला र मेरै लागि मैले रेडियो नेपालमा मेरो आफ्नै आवाज सुन्नको लागि मैले रेकर्ड गरेँ भन्नुभयो। अब अहिले आउनुभएका कलाकारहरूले यहाँले भन्नुभयो नि अघि, मैले यति मात्रामा सङ्ख्यात्मक रूपमा मेरो यति पुग्यो भिजा लगाउनको लागि, विदेश जानको लागि, अब अहिले त चर्चा कमाउनको लागि कलाकार बन्दैछन् सबैजना।
एकदमै
यहाँहरूको जस्तो मेहनत, यहाँहरूको जस्तो परिश्रम, अहिले यहाँ भिजा लगाउनको लागि यहाँले कहिले ट्राई गर्नुभयो र गीत कहिले रेकर्ड गर्ने कोसिस गर्नुभयो?
छैन, छैन,
भएन नि। अहिले यहाँ होडबाजी चलेको छ।
त्यस्तै हो संस्कार। अब लोकगीतमा मात्र नभइकन सबै ठाउँमा यस्तै हो। थोरै गर्ने अनि धेरै त्यसको जस लिन खोज्ने जहाँ पनि छ, त्यो यहाँ पनि रह्यो। हामीले संस्कार मैले भनिनँ अघि, हामीले संस्कार गर्नु, हाम्रो संस्कार के छ भने भ्रष्टाचारको कुरा गर्छौँ हामी, विकृतिको कुरा गर्छौँ नि। भ्रष्टाचार हामीले गाउँमा घरमा सानो बच्चाबाटै हामीले सिकाएका छौँ। कसरी भन्नु तपाईँ एउटा मेरो छोरोलाई 5 वर्ष भयो भने मेरो नातिलाई त्यसले के काम लाग्ने मान्दैन, तँलाई एउटा मिठाई दिन्छु भन्यो भने तुर्र गएर दौडेर आउँछ। त्यो त के भयो त? सिकाउने हामी त्यो संस्कार आयो क्या, त्यो संस्कार मेटाउनुपर्छ हामीले। त्यो सबै ठाउँमा त्यस्तो भएको छ। अब यहाँ सबैले सबैको अस्तित्व नस्वीकार्ने पनि कुरो छ। त्यो परेछ
योगदान दिनु त परेको कुरो यहाँले भन्नुभयो अघि, हामीलाई संस्थाले के गरेको छ, तपाईँहरू संस्थामा बस्नुभयो तपाईँले के गर्नु भएको छ र औँला उठाइराख्नु भएको छ, तर आफ्नो तर्फबाट मैले चाहिँ के योगदान दिएँ त, मैले के गरेँ त, त्यो बिर्सिरहनु भएको छ।
त्यो मात्रै होइन। के गरेँ त्यो सोचेँ, त्यो बुझ्न जरुरी हुन्छ।
हजुर,
त्यो बुझ्नेले बुझ्छन्, नबुझ्नेले पछि बुझ्छन्, त्यो पछि बुझ्छन्, पछि ऊ आफैलाई धोका हुन्छ।
पछि बुझ्छन्, तर पछि भइसकेका हुन्छ नि त।
जसले बुझ्दैन, जो तडफड गर्छ, जसले संस्थाले केही गरे होइन मैले मात्रै गरेँ भन्ने भन्छ, ऊ आफूले पछि आफूले थाहा पाउँछ। संस्थाको जस्तो अब सबैको अस्तित्व स्वीकार्नुपर्ने भन्ने हुन्छ नि, जस्तो तपाईँको र मेरो पेसा अलिक फरक छ होइन, हामीलाई प्रतिभा फरक छ, तर तपाईँको अस्तित्व तपाईँको ठाउँमा छ, मेरो अस्तित्व। हामी भनेका लोकगीत सङ्गीतका फुलबारीमा छौँ हामी। फुलबारीमा त सबै किसिमको फुल फुलिया हुन्छ, सबै फुलमा बास्ना हुनुपर्छ भन्ने छैन नि, बास्ना बिनाको फुलहरू पनि छन्, तर त्यो फुलको त्यतिकै महत्त्व हुन्छ।
हजुर हजुर,
जस्तो मखमली फुल त्यो बास्ना हुँदैन, त तिहारमा त्यो जतिको महत्त्व कुनको हुन्छ?
बास्नै हुँदैन, तर कति महत्त्व छ। हो,
त्यस कारण आफ्नो ठाउँ बेली चमेलीको बास्ना आउँछ, सबै कम बास्ना आउला, ती सबैको आफ्नो अस्तित्व हुन्छ। र फुलबारी बगैँचा बन्नको लागि सबैको एउटै भूमिका रहेको हुन्छ।
मेहनत र परिश्रम त्यति नै चाहिन्छ।
यहाँ पनि कसै ठेट गीत लिएर आउला गाउँबाट, उसको स्वर नहोला, कसो राम्रो स्वर होला त ठेट गीत नपाउला। अनि तिनीहरू दुईवटाको अस्तित्व फरक फरक होइन, अस्तित्व छ नि तिनीहरूको पनि। यो स्वर राम्रो छ, उसको स्वर राम्रो, ठेट गीतहरू ल्याएको छ, त्यो संस्कृति बचाउनको लागि उसको योगदान छ। कति त अझ यो मौका नपाएर मिडियामा आएका छैनन्। गाउँमै कतिले त भाका बनाएको छन्, गाउँमै गाई चराछन्, भेडा चराछन्, त्यहीँ गीत गाएर त्यहीँ उनीहरूको जीवन गएको छ।
हो,
तर उनीहरू पनि संस्कृति रक्षा गरेका छन् नि, त्यो बुझ्नुपर्छ नाम चलेकोहरूले। र मिडियामा पनि भन्ने गरी आउँछु। र म तपाईँलाई पनि भनेँ, एकताका तिजको गीतमा बेसरी विकृति आयो भनेर भन्ने मिडियाले, अनि त्यही तिजको गीत फेरि दिनको 12 चोटि बजाउने होइन।
हामीले त बचाएनौँ।
धेरै ठाउँमा मैले त्यही भनेँ, तपाईँले यो रोक्नुहोस् न, तपाईँले विकृति जस्तो लाग्यो भने तपाईँले नबजाइदिनुहोस्, त्यो सहयोग गर्नु त तपाईँले, त्यो पनि त तपाईँ संस्कृतिलाई सहयोग होइन र।
खास यस्तो भयो नि, त्यतिखेर जति मिडियाहरूले सपोर्ट गर्नुभयो नि, त्यो चाहिँ आर्थिक रूपमा लिएर सपोर्ट गर्नुभयो। हामीले कहिले पनि लिँदैनौँ, त्यही भएर हामी त्यस्ता गीतहरूलाई सपोर्ट पनि गर्दैनौँ।
त्यो जे हो जे ल हुन्छ।
एउटा गीत सुनौ यहाँको आवाजमा,
ल ल ल,
सुनाउनुहोस् न एउटा,
कतिवटा गाएँ? दुइटा।
दुईटा।
ए ल, एउटा गीत चाहिँ रेडियो नेपालमा लोचन भट्टराई भन्ने बहिनीसँग डुएट लोकगीत गाएको थिएँ। पछि एल्बम चाहिँ कृष्ण गन्धर्व र मैले गाएको थिएँ। त्यो एकताको त्यो चल्यो अलिअलि अलिअलि, त्यसले चामल सामल किनिदिएको थियो घर।
ओहो,
ठिकै। हे घुम्दै फिर्दै बानेश्वरको शोभा बहिनी सान्नानी, टुप्लुकै भेट भएको माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा। यो हजुर अनि छोटै गाएको।
कति मिठो, कति छोटो गाइदिनु भएको, कति राम्रो गाइरहनु भएको छ।
मैले त तपाईँले गाउनु लाग्ला यस्तो गर्ला आयो, अनि धेरै गाउँदा एउटै गीतले फेरि धेरै समय लाग्ला भनेर।
होइन नि, होइन नि, केही हुन्न नि धेरै गाउँदा नि।
ल ल, यो गीत एकचोटि
यो गीत पनि रेडियो नेपालबाट धेरै बज्ने गीत मध्ये पर्दथ्यो।
धेरै भन्ने धेरै गद्य मध्ये पर्छ त्यो बेला।
अनि हजुर, धेरै राम्रो स्वर लोचन भट्टराई, उहाँका आधुनिक गीतहरू असाध्यै राम्रा छन्, राष्ट्रिय गीतहरू पनि धेरै राम्रा छन्।
त्यो मैले राम्रो स्वर भएको बहिनी पाएको थिएँ नि त मैले, लोचन भट्टराईको। उनलाई मैले सम्झन चाहेँ यहाँबाट।
अहिले पनि उहाँ गाइराख्नु भएको छ। अब रेकर्ड नगराउने गीतहरू अब इच्छा छैन, धेरै त हुनुभएको छैन, भर्खरै 60 वर्ष 5 कटा त हो नि।
रेकर्ड 5 वर्ष रेकर्ड त भयो 15-16 वर्ष भन्नु नगरे होइन। अब एउटा गर्ने सुरमा छु, एउटा ठेट कौरा तनहुँतिरको
हजुर, यहाँकै गीतहरूलाई रिमेक गर्नुभयो भने त भइहाल्छ नि।
रिमेक गरेर त भाकाहरू धेरै भाइ बहिनीले मागे मागै छन्।
हजुर,
अब केही भाकाहरू त मैले दिएँ, जस्तो गोगन पानीमा भन्ने गीत, त्यो मैले
गोगन पानीमा नि यहाँको एकदमै सुपरहिट गीत हो नि, गोगन पानीमा सुनाउनु नै भएको छैन अहिले।
त्यो गोगन पानीमा होइन सुनाउँला, गणेश गुरुङले म गर्छु दाइ भन्ने भने, अब गणेश गुरुङले प्रिया श्रेष्ठले गरेछन् नि, गरेका छन्।
हजुर हजुर,
त्यो चाहिँ अब खोली रसा भन्ने एउटा भाका छ, त्यो धेरै भाइले मागे मागै छन्। अब यो आफूले रिमेक्स गरौँ, स्वर यही हो।
अब धेरै समय छैन नि, 2 मिनट मात्रै बोल्नुपर्छ। गोगन पानीमा चाहिँ सुन्ने नै हो।
म त हजुर तनु ठिटो कसैसँग बोल्दिन नमिठो, गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा, तनु ठिटो कसैसँग बोल्दिन नमिठो, गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
नमिठो गोगन पानीमा खै
स्वरै पुग्दैन नानी, स्वरै।
पुग्छ पुग्न त। खुसी लाग्यो, एकदमै खुसी लाग्यो यहाँले समय दिनुभयो, पहिलोपटक जनता टेलिभिजनमा आउनुभयो, हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भयो, हामी सौभाग्य भयो।
अब मैले
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ?
मेरो उपस्थितिले जनता टेलिभिजनको शोभा त के र मलाई जनता टेलिभिजनले फेरि एकपल्ट जनता टेलिभिजन हेरेर बसिरहने सम्पूर्णमा प्रत्यक्ष भेटघाट गरायो र पुनर्जागृति गराइदिनु भयो मेरो अन्तर्हृदयलाई।
धन्यवाद।
म फेरि एकपल्ट गीत गर्नुपर्छ कि भन्ने मनासाय उब्जाइदिएको छ।
ओ
जनता टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद। अझै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, गीत चाहिँ गर्नुहोला, किनभने अमर विरही गुरुङ आफैमा यति राम्रो सर्जक र यति राम्रो गायक हुनुहुन्छ।
स्वस्थ त अब एउटा गर्दैछ।
हामीले सुन्दै आइरहेको नाम आज यसरी कुराकानी गर्न पाउँदा यहाँले थोरै थोरै भने आफ्ना गीतहरू प्रस्तुत गरिदिनु हुँदाखेरि यतिखेर देश विदेशमा रहेर कार्यक्रम हेरिराख्नुभएका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि खुसी हुनुभयो, खुसी बनाइदिनु भयो, यहाँ आइदिनु भएर खुसी लाग्यो। धेरै धेरै धन्यवाद यहाँलाई।
खै म यो टेलिभिजनमा आएर त्यही त मैले दर्शक श्रोताहरू कति खुसी हुनुभयो थाहा भएन, तर म चाहिँ ज्यादै खुसी भएँ, म ज्यादै खुसी भएँ।
हामी पनि खुसी भयौँ।
त्यसको लागि जनता टेलिभिजनलाई धन्यवाद र शोभा बहिनीलाई धन्यवाद।
धन्यवाद यहाँलाई। हस् हस्, धन्यवाद।
नमस्कार।
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आजको बसाइमा हामीसँग वरिष्ठ लोकगायक अमर विरही गुरुङज्यू हुनुहुन्छ अहिले पनि मसँग। अब त बिदा माग्नु पर्यो नि होइन। तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने पुनः प्रसारण राति 10 बजे हेर्न सक्नुहुनेछ, बिहानी पख 1 देखि 2 बजे पनि हेर्न सक्नुहुनेछ। त्यो पनि भ्याउनु भएन भने भोलिदेखि जनता टेलिभिजनको युट्युबमा जतिखेर मन लाग्छ तपाईँले अमर विरही गुरुङज्यू सर्च गर्नुभयो भने ठ्याक्कै आउँछ। लोकमाला भनेर सर्च गर्नुभए पनि हुन्छ है। भोलि भेटौँला, जनता टेलिभिजन हेर्दै रहनुहोला। आज अलिकति जोर बिजोरले समस्यामा हुनुहुन्छ, सबैजना हेरिरहनु भएको छ, के गर्नु, म एक्लो मान्छे थिएँ, धेरैजनालाई लिएर जान पनि गाह्रो थियो, म आफै नै जोर बिजोरमा परिरहेको थिएँ,
त्यो काठमाडौँको खाएको हो, त्यो बाहिरको त्यो।
गाह्रो छ आज यहाँलाई पनि गाह्रो भएर छिट्टै आउनु भएको थियो। आफ्नो ख्याल आफै राख्नुहोला, ध्यान दिनुहोला, हामीलाई भने आज्ञा दिनुहोला। नमस्कार।